नमस्ते एभ्रिवान, म चाहिँ आज 2 मिनेटको भ्लगमा भोइस ओभर गर्दैछु। म चाहिँ लास्ट टाइम एउटा रेस्टुरेन्ट गएको थिएँ किमा नुडल खानको लागि। मलाई एकदमै किमा नुडलको क्रेभिङ भइरहेको थियो अनि जाने साथी पनि कोही थिएन। मैले आफ्नो टाइम निकालेँ स्याटरडे चाहिँ आफ्नो लागि। कहिलेकाहीँ चाहिँ आफूसँग पनि रमाउनुपर्छ, कति अरूका लागि बाँच्ने होइन। अनि म चाहिँ एउटा रेस्टुरेन्ट, राम्रो रेस्टुरेन्ट, नयाँ भर्खरै खुलेको रेस्टुरेन्ट रहेछ, म त्यहाँ गएँ। फेरि काठमाडौँमा जाने ठाउँ पनि काहीँ हुँदैन, त्यही रेस्टुरेन्ट हो। यता यता फर्क्यो रेस्टुरेन्ट, उता फर्क्यो रेस्टुरेन्ट, काहीँ घुम्न गयो रेस्टुरेन्ट, कतै हरियाली डाँडा पाखा घुम्न गयो त्यहाँ पनि रिसोर्ट अथवा रेस्टुरेन्ट, जाने ठाउँ त्यही हो, अरू अप्सनै छैन। अनि मलाई काठमाडौँको लाइफस्टाइल देखेर चाहिँ एकदमै झर्को लाग्छ, झ्याउ लाग्छ, झन्झट लाग्छ। अफिस टु घर, घर टु अफिस गर, शनिबार एक दिन छुट्टी हुन्छ, त्यही पनि रस रस लुगा धोऊ, नुहाऊ, यस्तै टाइपले गइरहेको हुन्छ। त्यही भएर एक दिन चाहिँ आफ्नो लागि टाइम छुट्याउँछु भनेर फ्रेस भएर रेस्टुरेन्ट गएँ। अनि त्यहाँको एम्बियन्स पनि एकदमै राम्रो थियो, हरियाली, मलाई यस्तै हरियालीहरू मनपर्छ। अनि त्यहाँ गएर मैले किमा नुडल खाइसकेपछि चियाहरू पनि अर्डर गरेको थिएँ। यो देखेको सिन चाहिँ मलाई त्यहाँको वरपर भएको क्याप्चर गर्न मन लाग्यो। कस्तो राम्रो राम्रो प्लान्टहरू थियो। मलाई चाहिँ यो प्लान्टमा किन प्लास्टिकको भाँडा राखेको होला भन्ने प्रश्न पनि आएको थियो। ठिकै छ, यो चाहिँ किमा नुडल हो मैले खाएको, एकदमै मिठो थियो, स्वादिष्ट। म चाहिँ किमा नुडलको एकदमै धेरै पारखी हो। अनि यो प्लान्टहरू भइहाल्यो। प्लान्ट चाहिँ त्यहाँ थरी थरीको प्लान्टहरू थियो। मौसम पनि एकदम रमाइलो, पानी पर्न लागेको टाइपको मौसम थियो। अनि त्यहाँको यो रेटहरू पनि एफोर्डेबल नै थियो। किमा नुडलको जम्मा 220 मात्रै थियो, अनि बफ किमा नुडलको, अनि चिया पनि त्यस्तै 100 समथिङ त्यस्तै थियो, एफोर्डेबल नै थियो। अनि त्यो खाइसकेपछि चाहिँ म सरर निस्किन लागेको थिएँ। यो चाहिँ म हो गाइज। अनि मैले चाहिँ एउटा बफ सी मोमो पनि मगाएको थिएँ।
यो चाहिँ 2 मिनटको भ्लग मात्रै हो है गाइजहरू, बाई।